मान्य श्री पवन कुमार शारडा, त्यसपछि मान्य श्री रुक्मणी चौधरी।
पुरानो औद्योगिक नगर हो, त्यसैमा मोरङ सुनसरी जस्ता औद्योगिक कोरिडोर छ। हामी विगत 2 दशकदेखि त्यो क्षेत्रको लागि विशेष आर्थिक क्षेत्र स्पेसल इकोनोमिक जोनको माग गर्दै आइराखेका छौँ। एउटा हाम्रो व्यापार घाटा बढ्दै गइराखेको छ, हामी एक्सपोर्ट गर्दैन भने व्यापार घाटा बढ्दै निरन्तर रूपमा बढ्छ। र गत वर्ष हाम्रो यो 3-4 चोटि उद्योग मन्त्रालयले निरीक्षण गरेर पनि त्यो जग्गा पनि बजारबाट किन्नु पर्दैन, साल ट्रेडिङको जग्गा हो र सायद वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत पर्छ र किन्ने चाहिँ उद्योग मन्त्रालय हो। तर अहिले असारमा गरेर हामी धेरै कोसिस गर्दाखेरि पनि अर्थ मन्त्रालयबाट क्लियरेन्स नभेटेर पैसा पनि उद्योग मन्त्रालयमा थियो तर अर्थ मन्त्रालयबाट स्वीकृत नभएको कारणले त्यो अड्केर बसेको छ। हामी बार बार भन्छौँ व्यापार घाटा बढिराखेको छ, भारतसँग 1:14 रेसियो भइसक्यो, चाइनाबाट बढाउनु पर्यो, चाइनाबाट झन् 1:50 छ अहिले व्यापार घाटा। हामी व्यापार घाटा घटाउनको लागि हाम्रै जग्गा हामी किनेर त्यहाँ औद्योगिकरण गर्न सक्दैनौँ। रोजगारको लागि मान्छेले यहाँ रोजगारी नपाएर विदेश पलायन भइराख्नु परेको छ। त्यसलाई स्पेसल इकोनोमिक जोनको लागि प्राथमिकता सम्बन्धित मन्त्रालयमा ध्यानाकर्षण गराइदिन म सभामुख महोदय कहाँ निवेदन गर्दछु। अर्को, अहिले नेपालमा यो नयाँ बजेटपछि हाम्रो यो राष्ट्र ब्याङ्कले नयाँ सर्कुलर जारी गरेको छ, खाद्य तथा पेय पदार्थको लागि अनिवार्य रूपमा खाद्य विभागबाट स्वीकृति लिनुपर्छ। यसमा सभामुख महोदय धेरै खाद्य उत्पादन गर्ने उद्योगहरू हुन्छ, जसले जिरा मरिचदेखि तपाईँको धेरै आइटमहरू विदेशबाट मगाउने गरेको छ। हरेक वस्तु जस्तै एउटा मसला उद्योगमा 100 आइटम छ, एक एक आइटम हामी काठमाडौँबाट यो मतलब के अनुमति लिएर मगायो भने त्यो सम्भवै छैन। हामी देशमा विकेन्द्रीकरण गर्न खोजेको हो कि केन्द्रीकरण गर्न खोजेको हो? जबकि अब हामी राज्यमा प्रदेशहरूको कुरा पनि गरेको छ, स्थानिक शासन ऐन पनि ल्याएको छौँ, तर अहिले सबै कुरा काठमाडौँ केन्द्रित गरेर यो उद्योग धराशायी हुन्छ र उपभोक्तालाई जतिचोटि खर्च आउँछ, अब 200 किलो मालको लागि पनि अब काठमाडौँबाट सिफारिस ल्याऊ भने, र त्यसमा पनि के भनिएको छ भने यो बेच नम्बर समेत कोट हुनु पर्यो। जबसम्म हामीले एलसी नै खोलेको छैन, बेच नम्बर हामीलाई कसरी थाहा हुन्छ? यो सरकारको आँखमा धुल झोक्ने मात्रै सरकारले नीति बनाएको हो। मैले चाहन्छु सम्बन्धित यो हाम्रो राष्ट्र ब्याङ्कमा त्यो एलसीमा त्यो क्लाउज डिलिट गरिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, धन्यवाद।